नमस्कार दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ आसम गोर्खा सम्मेलनका अध्यक्ष श्री कृष्ण भुजेलज्यू र उहाँसँग अहिले गरी यहाँ डुवर्स र असमका साहित्यिक गतिविधिहरू धेरै हामी देख्न पाइरहेका छौँ र यसरी डुवर्स तथा असमको साहित्यिक गतिविधिहरूमा तपाईँले अहिले के कस्तो कुराहरू देख्न पाइरहनु भएको छ, त्यस विषयमा अलिकति भन्नुहोस् न।
डुवर्स र असमको सम्बन्ध हामीले किनभने अब डुवर्स पनि अब डुवर्समा गोर्खाहरू पनि बहुसङ्ख्यकको माझमा अल्पसङ्ख्यक भएर बाँचेको अवस्था छ र असममा पनि सोही अनुरूप नै छ। त्यस कारणले वातावरण पनि एउटै, भौगोलिक स्थिति पनि एउटै भएको हुनाले र हामी बहुसङ्ख्यकको माझमा बस्ने भएको हुँदा र कतिपय सङ्घर्षहरूका कुराहरू पनि त्यसमा समेलमेल छ। त्यस कारणले डुवर्स र असमको चाहिँ साहित्यिक सुसम्बन्ध त हुनु जरुरी नै छ। भाषा साहित्यको विकासको लागि, संस्कृतिको विकासको लागि, साथसाथै अब त्यसको सम्वर्धन प्रवर्धनको लागि अरू साङ्गठनिक रूपमा पनि हामी कतिपय विषयहरू यद्यपि दुईटा राज्यमा छौँ भने पनि हामी सहकार्य गर्ने स्थिति हुनसक्छ क्या भन्नेमा हामी अलिकति मन्थन पनि गरिरहेको छौँ। अब त्यस्ता विषय जुन विषय छन्, किनभने म असम गोर्खा सम्मेलनको सभापति भए पनि असम गोर्खा सम्मेलन अखिल भारतीय गोर्खा लिगकै बाटै तपाईँको जन्मिएको सङ्गठन हो। त्यो यही मटेली अधिवेशनमा हाम्रो असमबाट जो पनि प्रतिनिधि आउनु भएको थियो, रामजी ज्ञवाली लगायत अरू अरू, उहाँहरूले भन्नुभएको थियो राजनैतिक होइन सामाजिक सङ्गठन चाहिँ यसलाई राखौँ भनेर, किनभने असममा राजनीतिक सङ्गठन बनाएर खासै जातिलाई फाइदा नहोला भनेर उहाँहरूले व्यक्त गर्दा त्यहाँ चाहिँ त्यो निर्णय आएन। पछि 66 सनमा असम गोर्खा सम्मेलन भनेर सामाजिक संस्थाको चोला ओढेको हो र यसको सुरुवात नै दार्जिलिङबाट भएको हो। अखिल भारतीय गोर्खा लिगकै एउटा अब भनौँ, अब अहिले त यस्तो छ, असम गोर्खा सम्मेलन नै अखिल भारतीय गोर्खा लिगको एउटा माने मूल आकार हो भन्दा पनि अत्युक्ति नहोला, किनभने यहाँ त अब राजनीतिक दल हिसाबमा छ र पनि उति साह्रो अब त्यसको भनौँ अब यो चाहिँ छैन, प्रभाव जनतामा देखिएको छैन। र हामीलाई के लाग्छ भने हामीले जे पनि अब अल्पसङ्ख्यक भएको नाताले र हामी अब धेरै कुरामा पछि परेको नाताले हामीले सामाजिक तौरमा ऐक्यबद्ध हुनु जरुरी छ, किनभने राजनीतिक तौरमा कि कहिले पनि समाज एक हुँदैन। त्यो कुरा चाहिँ हामीले बुझ्यौँ, धेरै बुझ्यौँ। राजनीतिले सधैँ तपाईँको हामीलाई बाँड्ने काम गर्छ र सामाजिक तौरमा एकबद्ध हुँदा हामीले धेरै कुराहरू हासिल गर्न सक्छौँ। अरू एउटा कुरा के छ भने हामी कुनै दलवादमा पछि लाग्नु हुँदैन। हामी चाहिँ सरकार जो पनि हो, हाम्रो सरकार हुनसक्छ होइन, भन्नुहोस् त, सरकार कुनै पनि सरकार चुनिन्छ भने त्यो हाम्रो सरकार, जनताको सरकार हो, त्यहाँ हामीले माग लिएर जानु चाहिँ हिचकिचाउनु हुँदैन। त्यसले गर्दाखेरि त्यस अनुरूप काम गर्दै जाँदाखेरि धेरै कुराहरू, अरू धेरै ठुला घोषणाहरूभन्दा आफूले सक्दो काम चाहिँ हातमा लियो, त्यसलाई चाहिँ फत्ते गर्यो, अरू अलिक त्यसरी नै अब एकरूपता समाजमा ल्याउने र शक्ति बनाउने र आफ्नो कामहरू गर्दै जाने, सबै काममा चाहिँ समाहित हुने, काममा चाहिँ सबै लागि पर्ने। किनभने यद्यपि अब सङ्गठनले भन्छ भने कोही व्यक्ति नै अब जागेन भने त सङ्गठनले के नै गरोस् त, अब त्यो मञ्चमा भाषण गरेर हुनेवाला होइन काम। त्यस कारणले सबै जाग्नुपर्छ, जगाउनुको लागि सबैलाई जोड्नु पनि पर्यो। त्यस कारणले साहित्यिक मात्रै जोडिएर भएन, सङ्गीत क्षेत्रका मात्रै जोडिएर भएन, समाजका विभिन्न वर्गका मान्छे पनि जोडिनु पर्यो। त्यसले गर्दाखेरि हामीलाई लाग्छ समाजका विभिन्न वर्गलाई कसरी जोड्ने भन्ने विषयमा चाहिँ विचार गर्नुपर्ने स्थिति आजको स्थितिमा हामीले देख्छौँ। र समाज सबैलाई हामी जोडेर राजनीति त गणतान्त्रिक देशमा राजनीतिक दाबीहरू नै हुन्छन्, तर सामाजिक तौरमा हामीले जब उत्थापन गर्यौँ राजनीतिक प्रतिनिधिले पनि त्यसलाई जोड दिएर लानु सक्छन् र हामीले काम चाहिँ फत्ते गर्न सक्छौँ भन्ने हाम्रो त्यो बोध चाहिँ हाम्रो छ विशेष गरी। र यहाँ पनि त्यस्तै स्थिति भएको हुनाले अब दार्जिलिङको कुरा हामी गर्दैनौँ, किनभने त्यहाँ एउटा व्यवस्था छँदैछ, अब स्थानीय निकाय छ, त्यहाँ अब अर्कै व्यवस्था छ, राजनीति छ, अब यहाँ त त्यो छैन। त्यसो हुँदाखेरि सामाजिक तौरमा एकजुटता चाहिँ जरुरी छ र सबै जोडिएर हामीले यो भनेको कसैको विरुद्धमा होइन, हाम्रो सपक्षमा चाहिँ हामी एक हुनु चाहिँ कहाँ चाहिँ गलत छ, त्यस विषयमा चाहिँ हामीले अलिक बल चाहिँ दिएको छौँ र त्यस अनुरूप काम गऱ्यौँ भने सायद हामी अझै छिट्टै फलाफल पाउन सक्छौँ। र हामी सङ्घबद्ध भयौँ भने यसै पनि समाजमा के छ भने हेर्नुहोस्, एकअर्कालाई सहायता गर्ने, एकअर्काको विषयहरूलाई अब उ गर्ने। जस्तै अब अहिले बङ्गाली समाज एउटा समृद्ध समाज छ, बङ्गाली बुद्धिजीवीहरू मानवताको उसमा दृष्टिकोणमा उनीहरूले हामीलाई अघिल्लो पङ्क्तिका छौँ भनेर भन्नुहुन्छ। उहाँहरूको कलम अब गोर्खाहरूको लागि सुसुप्त भएर बस्नु त्यो पनि एउटा दुर्भाग्यको कुरा हो, किनभने उहाँहरूको जुन चाहिँ मानवीय कलम हो त्यो पनि सुसुप्त हुनु भएन, त्यो जाग्नु पर्यो। जगाउनुको लागि हामीले आवेगलाई थातीमा राख्नु पर्यो। हामी बङ्गाली गोर्खा विरुद्धको त लडाइँ पनि होइन, हामीले अब यहाँनिर पछाडिएको अरू जनगोष्ठीलाई पनि अगाडि बाटो देखाउनु छ। त्यस कारणले हामी चाहिँ पहिला समृद्ध हुनको लागि जुन जातिबाट सिक्नु छ सिक्ने, नचाहिएको कुरा आफूले फ्याँक्ने र त्यसको लागि चाहिँ समाज एक हुनु जरुरी लाग्छ। र त्यही अनुरूप विभिन्न विषयहरूमा आज राम्रो लाग्यो। यहाँ चाहिँ अब हामीलाई बोलाउनु भयो, विभिन्न विषयमा गोर्खा सम्मेलन सम्बन्धी कुराहरू राख्नु भन्नुभयो, राख्यौँ। अब यहाँको समृद्ध समाज छ, अब शैक्षिक तौरमा विशेष गरी अरू साङ्गीतिक तौरमा अब डुवर्समा धेरै अब यहाँ प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले छिटो कुरो पनि बुझ्नुहुन्छ। मलाई लाग्छ यस विषयमा अलिकति सोचेर काम गर्दाखेरि अझै हामी बलियो हुन्छौँ भन्ने लाग्छ।
विशेष चाहिँ के भने अब जब तपाईँ आसाम गोर्खा सम्मेलनको अध्यक्ष हुनुभयो है,
हजुर
त्यसपछि चाहिँ तपाईँ अब डुवर्समा धेरै अब साँघुरो काम गर्नुभएको छ तपाईँले त होइन, धेरै ठाउँमा अतिथि भएर आइरहनु भएको छ होइन।
हजुर
र अब त्योभन्दा अगाडि त्यस्तो थिएन।
हजुर।
तपाईँले एकदमै अब सम्बन्ध एकदमै सुदृढ गर्नु भइरहेको छ। र विशेष चाहिँ यहाँ चाहिँ अब के पाउनु भएको छ त्यस्तो चाहिँ अब यहाँको समाजहरूमा चाहिँ?
होइन, यहाँको समाज एकदमै राम्रो समाज छ, यहाँ उर्वर समाज छ, यहाँनिर प्रतिभावान व्यक्तिको कमी छैन। फेरि कस्तो छ भने डुवर्समा मैले देखेको सबै व्यक्तिहरू सहज सरल अब र प्रतिभावान हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँनिर अब समस्या त हाम्रो असममा जस्तै यहाँ पनि त्यस्तै हो। तर हामीले असममा असम गोर्खा सम्मेलनमा के छ भने हामीले सक्दो मात्रै भारी उठाउने कामहरू गऱ्यौँ र त्यसलाई चाहिँ पछु गरी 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 कामहरू फत्ते गर्ने यो गरेको छौँ। अरू त्यसले गर्दाखेरि के भयो भने गोर्खा अब हितैषी सरकार पनि डाक्टर हिमन्त विश्व शर्माज्यू जस्तै अब हाम्रो अब मुख्यमन्त्री भनौँ न, सरकार चाहिँ हामी कुनै दलमा चाहिँ हामी विश्वास अब त्यसरी राख्दैनौँ। सरकार चाहिँ जुनै सरकार किन नहोस् हामीले त्यो सरकारसँग नै आफ्नो मागहरू राख्ने, त्यस अनुरूपमा काम गर्दाखेरि अब विभिन्न जातिसित समन्वय राखेर हामी अघि बढ्ने चाहिँ हाम्रो सूत्र छ। किनभने हेर्नुहोस्, हामी जहाँ एउटा समाजमा बास गर्छौँ भने सबै जातिहरूसँग हामीले समन्वय राखेर अघि बढ्नु चाहिँ त्यो चाहिँ हाम्रो कर्तव्य बन्दछ। किनभने सामाजिक व्यक्ति भयो वा सामाजिक हामी प्राणी भएको नाताले त्यो त बन्दछ नै। किनभने एकअर्कालाई साङ्गठनिक तौरमा होस्, जातीय तौरमा होस् वा सांस्कृतिक तौरमा होस्, साहित्यिक तौरमा आदान प्रदान त हुन्छ है। त्यसले गर्दाखेरि त्यस अनुरूप काम गरेको हुँदाखेरि यहाँनिर अब पहिल्यैदेखि नै सम्बन्ध त थियो कि विशेष गरी अब बद्रीनारायण सरको पुरस्कार अलङ्करणबाट आजभन्दा प्राय 20 वर्ष अगाडिबाट म यहाँसित ऊ छु। एकपल्ट लालीगुराँस थिएटर भनेर थिएटर पनि खोलेको हो, त्यहाँबाट यहाँ धेरै कलाकारहरू उता गएर काम पनि गर्नुभयो। इभन अमिर सुन्दास पनि जानुभएको थियो। त्यसरी नै यहाँ आमिना भन्ने एकजना बहिनी जानुभएको थियो, धेरै बहिनीहरू पनि जानुभएको थियो, अरू कलाकारहरू पनि जानुभएको थियो। गीत यो के उप्रेती, प्रमिला उप्रेती होला, उहाँ पनि अब मूल अभिनेत्री भएर जानुभएको थियो। त्यसरी सिलगढीबाट पनि के बहिनी रसाइली बहिनी एकजना जानुभएको थियो। त्यसरी नै एउटा सुसम्बन्ध पहिलेदेखि छ र अहिले आएर यहाँ अझै उहाँहरूले चाहिँ अझै नजिकको सम्बन्ध गाँसौँ र एकअर्कामा चाहिँ काम कुराहरू पनि सहकार्य गरिन्छ कि भन्ने, गर्न सकिन्छ कि भन्ने त्यस्तो खालको एउटा विचार आएकोमा त्यसरी अब अलिकति बुझ्ने क्रम चाहिँ चल्दैछ र आफ्ना अभिज्ञताहरू अब एकअर्कामा बाँड्दैछौँ। त्यसमा चाहिँ के एउटा निचोड पनि निस्किन सक्छ।